आफूले आफूलाई कुन मुखले आमा भन्छस्? आमा भनेको नि आफ्नो ज्यानको बाजी राखेर बाघको मुखबाट पनि आफ्नो सन्तानलाई जगाएर ल्याउँछन्।
अन्तत फाइनली नेपाली फिल्म लाली बजारको ट्रेलर रिलिज भएको छ। 4 मिनेट 52 सेकेन्डको यो ट्रेलर कस्तो छ त? आखिर स्वस्तिमा खड्काले किन गरिन् यस्तो हरकत? आफैले जन्माएको छोरीलाई किन बेचिन् होला त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समैरा थापा, प्रशंसा सुवेदी र मुकुन्द श्रेष्ठ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मको डिरेक्टर रहेका छन् याम थापा। वैशाखको 18 गतेबाट रिलिज हुन लागेको यो चलचित्रको ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ, साँच्चै नेपालमा पनि यस्तो समाज छ। मलाई यो ट्रेलर हेरिसकेपछि अलिकति अचम्म लागेको छ। चलचित्रको यस ट्रेलरमा देखाइएको दृश्य तराईतिरको छ र हुन सक्छ यो कथा पनि तराईकै हो। र यस ट्रेलरको सुरुवातमा केही बाल कलाकारहरूको परिचय गराइन्छ। त्यहाँ उनीहरूले आफ्नो नाम बताइरहेका हुन्छन् र त्यो नामको पछाडि बादी भन्ने सुनिन्छ। र यो सुन्दै गर्दाखेरि मलाई यस्तो लाग्यो, यो बादी समुदायको कथा हो। र वास्तवमा भन्ने हो भने नेपाली भएर पनि यो समुदाय र यो समाजसँग म त्यति नजिक त छैन। तर आज 4 मिनेट 52 सेकेन्डको यो ट्रेलरमा जे कुरा देखाइएको छ, ट्रेलरले एकदमै सरप्राइज गरिदिन्छ। प्राय अहिलेसम्म मैले लगायत हामीले हेर्दै आएको नेपाली समाजको फिल्म भन्ने बित्तिकै पहाडतिरको कथाहरू बढी हुन्थ्यो, तर यसपटक लाली बजारको कथा भने तराईको छ, जुन कुराले यस फिल्मको स्टोरीलाई युनिक अनि रोचक बनाएको छ। जुन ट्रेलर हेर्दै गर्दाखेरि दर्शकहरूको ध्यान केन्द्रित हुन्छ। र यो ट्रेलर हेरिसकेपछि मलाई पनि यस्तो लाग्यो, यसपटक चाहिँ नेपाली फिल्ममा केही नयाँ कुरा पक्कै देख्न पाइने रहेछ। तराईको कथा अनि अन्जान समुदाय। हाम्रो नेपाल देश पनि त्यति सानो त छैन जति हामी सोच्ने गर्छौँ। हाम्रो नेपालमा अनेकौं किसिमका जात जातिका मान्छेहरू बसोबास गर्छन् अनि अनेकौं किसिमका भाषा संस्कृतिहरू पनि छन्। तर कतिपय समुदायहरूबाट भने हामी अझै पनि अन्जान छौँ। त्यस्तै एउटा अन्जान समुदायको कथा बोकेर आएको चलचित्र हो लाली बजार। र स्वस्तिमा खड्काले यस चलचित्रमा निभाएको क्यारेक्टर एकदमै पावरफुल देख्न सकिन्छ। हुन त उनले हरेक चलचित्रमा फरक फरक किसिमको क्यारेक्टर निभाउने कोसिस गर्छिन्। स्वस्तिमा खड्का पनि अन्य हिरोइनहरूभन्दा कम त होइन। उनले पनि चाहिन् भने छोटो छोटो कपडा अनि ग्ल्यामर र स्टाइलिस ड्रेसहरू लगाएर अर्कै किसिमको चलचित्रहरू पनि गर्न सक्छिन्। तर स्वस्तिमा खड्काले हरेक फिल्ममा फरक फरक किसिमको क्यारेक्टर गरेको देखिन्छ, त्यो पनि एकदमै पावरफुल क्यारेक्टर, जुन कुराले स्वस्तिमा खड्कालाई अन्य हिरोइनहरूभन्दा अलिक फरक बनाएको छ। त्यसैले यति बेला स्वस्तिमा खड्कालाई नेपाली चलचित्र क्षेत्रको नम्बर 1 नायिका भन्दा फरक पर्दैन। र उनले आफूले गरेको चलचित्रको कामलाई यसरी तन मन लगाएर प्रमोसन गरेको देखिन्छ। त्यो देखेर त अन्य मेकर्सहरू स्वस्तिमा खड्काको फ्यानै भएका छन्। र मलाई यस्तो पनि लाग्छ, हरेक मेकर्सहरू स्वस्तिमा खड्कालाई खेलाउने सपना देख्छन्। आज चलचित्र लाली बजारको चर्चा यदि बजारमा छ भने त्यो स्वस्तिमा खड्काको कारण छ। यसअघि आएको फिल्म लाली बजारको गीतलाई स्वस्तिमा खड्काले यसरी प्रमोसन गरिन् कि सबै मेकर्सहरू हेरेको हेरै भए। चलचित्रको यस ट्रेलरमा धेरै कुराहरू देखाइएको छ, जहाँ स्वस्तिमा खड्का महिला यौन कर्मीको भूमिकामा देखिएकी छिन् र उनले आफैले जन्माएको छोरी बेचेको कुराहरू पनि देखाइएको छ। र त्यसपछि उनको जीवनमा अनेकौं किसिमको चुनौतीहरू आएको छन्, जसलाई उनले स्वयं आफै ह्यान्डल गरेको देखिन्छ। रविन्द्र सिंह बानिया भने चलचित्रमा राजा साहबको भूमिकामा देखिएका छन्। यसपटक रविन्द्र सिंह बानिया पनि फरक किसिमको क्यारेक्टरमा देखिएका छन्। चलचित्रको यस ट्रेलर हेर्दै गर्दाखेरि स्टोरी एकदमै पावरफुल देख्न सकिन्छ। साथमा ब्याकग्राउन्ड म्युजिकले पनि उत्तिकै सपोर्ट गरेको छ र यस फिल्मको गीत पनि उत्तिकै हिट छ, जसले गर्दा यो चलचित्रले नेपाली समाजमा एकदमै गहिरो छाप छोड्न सक्ने सम्भावना देखिन्छ। यस फिल्ममा रहेको कलाकारहरूको क्यारेक्टर र देखाउन खोजिएको समुदाय अनि फिल्मको स्टोरीले के भन्न खोज्दैछ, यस्ता कुराहरू देखेर यो मुभी हेर्नको लागि म एकदमै एक्साइटेड भइसकेँ। अब यसपालि यो फिल्मले नयाँ कुराहरू के के देखाउँछ त, यो कुरा हेर्न भने एकदमै रोचक हुनेछ। बाँकी कुरा भने हामी चलचित्र हेरिसकेपछि गर्नेछौँ। तपाईँहरूलाई चलचित्र लाली बजारको यो ट्रेलर कस्तो लाग्यो अनि वैशाख 18 गते यो चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।